यस गाइस, पिडो भिलेज देखियो है। अब चाहिँ जो सही छ गाइस पिडो गाउँ। Welcome back guys. ले चाहिँ पछाडिपट्ट मस्त, अघि चाहिँ मान्छे थियो कि त्यही भएर चाहिँ त्यसो नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गरिदिनु होला। शनिबार शनिबार एभ्री शनिबार नयाँ भिडियो गाइस। त्यहाँ बाबु साहेब हुनुहुन्छ, हामी दुईजना। अघि चाहिँ अलिकति प्राइभेसीवाला मान्छे हुनुहुन्थ्यो, त्यही भएर चाहिँ। र अब चाहिँ यहाँबाट हामी पिडो जाने सडक खण्डमा जान्छौँ, हेर्दै गर्नुहोस् न गाइस। जस थाकिसक्यो क्या, अस्तिको भ्लग त्यहीँनिर इन्ड गरिदिएँ किनकि अलिकति लामो भएको थियो। कस्तो
क्या?
कुनै कुरो जान नि त घुम्दै कि सर। अहिले चाहिँ अगाडि गाइस हामी चाहिँ गोगुनचोरतिर जान लाग्छौँ गाइस। त्यो चाहिँ यहाँको बजारै हो सानतिना। पिडो जाने रोड चाहिँ यहाँबाट तल पर्छ। हामी चाहिँ एकछिन बजार घुमेर आइदिउँ भनेर गाइस। सही,
कहाँ छ भने चाहिँ मेरो रुममा आउनु लागेको।
यो तलको बाटो चाहिँ पिडो जाने गाइस,
कहाँ हो? रुममा बसिरहेको।
गोगुनचोर बजारतिर गाइस। गोगुनचोर बजार गाइस बन्द छ नि सब आजकल। आज शुक्रबार भएर होला गाइस। यस गाइस, चौपदामा बल खेल्थ्यो त बाबु साहेबहरू। कस्तो भयो यात्रा ड्राइभिङ?
अरे मुझे चक्कर आने लग गया अब।
भन्न। यहाँ चाहिँ हाम्रो ड्राइभर काकु हुनुहुन्छ। बल खेल्ने गाइस एकैछिनमा जाने पिडोको रोड चाहिँ बिस्तारै हेर्नु होला। यता चाहिँ हस्पिटल बनिरहेको रहेछ गाइस, खुसीको कुरा। तर कहिले हो कहिले धुलो हेर्नु न गाइस। एक्कासी मेरो फोन स्विच अफ भयो क्या, खै डाटा क्र्यास नभए त हुन्थ्यो। अब चाहिँ हिँड्ने गाइस एकैछिनमा। चाहिँ अहिले फोन स्विच अफ भयो क्या, अनि त्यही भएर चाहिँ डाटा क्र्यास भएको छ भन्ने डर लागिरह। तर जे भए पनि it's okay guys. Off roading, धुलो धुवा माटो सब यस्तै हो। भिडियो जहिले पुगे पनि let's enjoy guys है त। भित्र पनि ठाउँ छ गाइस, तर म चाहिँ पछाडि बस्छु भाइहरूसँग। अघि यो चाहिँ बाहिर आएको थियो क्या, यस्तो भएको थियो, खुस्ने त होइन होला। पछाडि बसेर भ्यू देखाउँछु गाइस, नत्र रोड यत्तिकै कहाँ देखिन्छ त होइन। ए यहाँ चाहिँ भाइ, यहाँ चाहिँ बाजे। बल फुक्दा आयो त म कति फेरि त रुपियाँ भन्यो
फेरि भने जति फुक्न गयो अलि फिज गरेर अलि फुकेर फेरि।
पिडो पम्प बनाएको थिएँ। अब चाहिँ पछाडिबाट भाइहरूसँग
गोगुनचोरबाट सिधै मेरो घरमा पुग्दैछु म।
च्याप्प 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 समय है।
ओके।
यस गाइस चौबजातिर समात समात, ए समय राखे है, समय राखे। हामी चाहिँ यो माथिको बाटो आएको
धुलो यहाँदेखि बायाँ हो है, बायाँ।
टक्क।
तल मोडमा जेसिबी छ, जेसिबी छ।
अब पिडो रोड गाइस है। कहाँ यहाँ तल काम हुन लाग्यो?
ठुलो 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 छ, ठुलो ठुलो।
यस गाइस ठुलो ठुलो जेसिबी छ अरे तल।
Big big
च्याप्प समात है, च्याप्प समात। दुईजना भाइहरू हुनुहुन्छ, सही छ गाइस।
big JCB.
एस रैला यतिको त हुनु पऱ्यो क्या।
This is current भएर अन्य ठाउँ।
या रिठा गाउँ गाइस,
थिची के
यहाँ चाहिँ भर्खर भर्खर बन्न लागेको छ अनि प्लस भइराखेको छ।
ऊ पर ब्रेकर साप्लो पर साप्लो मेरो साप्लो
सही हो गाइस।
आन्टिनाको गएपछि
च्याप्प समात है, समात। यहाँ अफ रोड छ, घाच्याक घुचुक, यति सामान छ गाइस पछाडि फेरि।
अफ रोड गेम कन्या र नान अफ रोड म ट्रक गेम भन्ने वाला कन्या र। ओइ ओइ
च्याप्प समात, च्याप्प समात।
पार जेबी पारमा
यस गाइस पिडो भिलेज देखियो है। अब चाहिँ जो सही छ गाइस पिडो गाउँ।
जेसिबी सेसिबी फेरि कम्पनी विक्रम शाह हो नाम।
टक्क यहाँ टाउकोमा राखेर हेडमाउन्टमा फिट गरेर जान पायो भए क्या रमाइलो हुन्थ्यो गाइस है। सही छ। अब
आया छातली कसै लाग्छ
काम हुन लागेको छ कि के हो यता गाइस?
कति ठुलो
यहाँ सफाइ गर्न आयो यो जेसिबी गाइस।
हो।
हामी चाहिँ पिडोतिर है त। अब
जेसिबी हेर्दै मन लागिरहेको छ। फास्ट न और फास्ट जानी ढेकी जान्छ।
समात है, समात।
अगर म के ढेकी जान्छ 4 सेकेन्डमा ठाउँ रोकिजाऊ के।
गाइज। बवाल छ यो। अब गाउँघरतिर चाहिँ अब होलीसोली खेल्छन् होला केटाहरू, र म पनि यसो जोइन सोइन हुँ भनेर चाहिँ आएको हो। बाटो चाहिँ पुरानो पहिला पनि ठिकै थियो, अहिले पनि लगभग ठिकै छ।
जुवा तासहरू खेलिरहेको
मेसिन सेसिनहरू लागिरहेको छ, डेभलपमेन्ट्सहरू भइरहेको छ।
तास एन्ड जुवा खेलिरहेको
सही छ गाइज। अब हल्लाउँछ यहाँनिर।
जुवा एन्ड तास खेलिरहेको छन् उता। जुवा तास
ए गाइज रमाइलो गाइज, त्यस्तै हो गाउँघरतिर।
सब्सक्राइब पनि
सब्सक्राइब पनि गरिदिनु होला है।
लाइक ल कमेन्ट ल अब गरिदिया।
हो यस गाइज, माथि चाहिँ जयपुर मन्दिर, तल चाहिँ हामी टक्क पिँढतिर गाइज है त। खुसीको सीमा नै छैन भन्दा पनि हुन्छ। लाइक आफ्नै ठाउँमा आफ्नै ठाउँ गाडीमा सरर मस्त गाउँकै मान्छेहरूसँग चिलमा गाइज है त।
माथि गाउँकै गाडी गाउँकै मान्छे।
यस टक्क मस्त घुमेर जाँदैछौँ। अब होलीसोली खेल्नुपर्छ। होलीको चलपल के छ त फेरि? लाग है केटाहरू, लाग लाग, समात पट्ट।
मजा गरिदियो के आया
यहाँ चाहिँ पहिला पनि भत्किया भत्कियो थियो, आजकल चाहिँ यहाँ जाली भरान गरेर जस बवाल बनाएको छ यहाँ। फेरि यस्तो ताल।
ओ तल काठोला के हो अङ्ग्रेजीमा?
अङ्ग्रेजीमा भिरलाई के भन्छ?
भिर भन्न अङ्ग्रेजीमा भिर।
होइन नेपालीमा हो, स्लोपी ल्यान्ड भन्छ। खासै त भन्दैन होला तर अलिकति।
स्लोपी भनेको काठो, ल्यान्ड भनेको जमिन, काठो जमिन।
जमिन, भिरालो जमिन, भिरालो जमिन, स्लोपी भने भिरालो नि त्यही त हो नि गाइस।
छय पनि जान सक्छ, छय पनि जान सक्छ।
यस्तै गाइस अङ्ग्रेजी। गुराँस, फागुनको महिना गुराँस फुलिसक्यो गाइस। चैतमा त यसो माइतीहरूलाई भेट्न जानुपर्छ। माइतीहरूलाई भन्दा पनि लाइक पश्चिम नेपालमा चैतको महिनामा चाहिँ टक्क भेटौला जाने प्रचलन छ क्या, दिदीबहिनीहरूलाई भेट्ने।
बिउ छय।
त्यस मैले अस्ति नै कुरा टुकाइसकेँ गाइस।
लालीगुराँस हो स्पेलिङ के हुन्छ जान्न? एलए गुराँस।
त्यस्तो होइन, त्यसको आरबाट आउँछ।
आरए गुराँस।
ओए गाइस यता तार पनि भइसकेको रहेछ है। पहिला यहाँ बिजुली केही पनि थिएन,
कुन कोट जाने हो?
ब्ल्याक तार हाले।
के
आजकल वडा अध्यक्ष यतैको हुनुहुन्छ, त्यही भएर पहिला बिजुली थिएन त्यता, आजकल चाहिँ अहिले बनाउनु लाग्यो।
ए नाहेला हमायान गहब।
एस गाइस यता गाउँ, हामी चाहिँ टक्क यहाँबाट घुमेर
चार बाटो त्यहाँ चार हुने। ओइ ओइ म नङ्गु काट्नु मेरा।
च्यापुमा च्यापुमा अहच्च।
के न के ने इसा मोटा मोटा गाडीले। ओइ ओइ मेरा नङ्गु आया। फ्री फायर खेलन चाहनिन्,
ओए के हो नि, जादु हो
फ्री फायर खेलन चाहनिन्।
के हान्नु भने बन्दुक?
वान ट्याप दुह 72 ना बाहा बत्ती हो।
एज ए ब्याक गर्नुपर्छ अरे गाइस। माथि फेरि यस्तो छ, तल फेरि यस्तो।
हो माथिबाट नै आएको हामी।
भ्लगिङ त मैले भन्दा पनि बाजुले गरे सही हुने हो।
आया
बाजै पढ्नुहुन्छ है गाइस उहाँ चाहिँ मेरो। यता चाहिँ भाइ।
ऊ जुन हेर्नु त कसैले देखा होइन होला, यहाँ नेपालदेखि देखिन्छ।
एस अब धेरै छैन गाइस, यस्तै हो। यहाँबाट तलको चाहिँ सडकहरू यस्तै छ, घुमिराखेका छौँ, आइराखेका छौँ, गइराखेका छौँ।
मजा आइरहेछ, रमाइलो भइरहेछ।
ए मजाको त कुरै छोडिदिउँ फेरि।
आया यसको झन्झा मुखलाई डरा हल्ले
बिहान कतिखेर जान्छ?
8:30, 8-9 बजे, 8:30, 8 बजे, 8 बजे, 8 बजे, 10 बजे लगाइदियो।
ए
अब हाम्रो 8 बजे लगाइदियो इक्जाम। उनीहरू 5 बजे घरमा हिँडेको,
पारी चाहिँ अम्कुर भिलेज गाइस। पारीबाट यहाँ खिच्न मन लागिरहेको थियो अस्तिको भ्लगमा, कस्तो के त्यहाँ हल्लाको हल्लै पछाडि यहाँ यहीँ बसिरहेको थियो छेउमा, कस्तो के त्यो उस नै भएन।
तर त्यहाँ भ्याएन कि।
अब गाउँ पुगिसक्यो, गाउँ छिरि नै सक्यो भन्दा पनि हुन्छ। यो चाहिँ गाउँको टप पोइन्ट हो। तल्लोबाट आयो भनेपछि चाहिँ मेरो घर पहिला पर्छ, यहाँबाट गयो भनेपछि गाउँको टप साइड पहिला पर्छ क्या।
पहिला माथि पर्छ, त्यसपछि मेरो
तल्लो सडकबाट आयो भने त्यहाँको बाटो अलिकति त्यस्तो खुला छैन अरे, अनि पहिला पहिला अनि त्यहाँ पहिरो गएको छ अरे, अनि त्यही भएर माथिल्लोबाट आइदिएको।
पहिरो गएको छ।
अब यहाँ चाहिँ गाउँको टपमा पुग्छौँ भने ढुङ्गा लाग्यो,
यहाँ एकछिन ढुङ्गा लाग्यो, फेरि लागेन भन्ने हो। लाग्यो लाग्यो ढुङ्गा।
फोन आएर गाइज। यस्तो गाइज मस्त अब भोक पनि लागिसक्यो, बिहान नास्तामै खाएर यहाँसम्म आएको। अब घर गएर टक्क रेस्ट, खानासाना खाइन्छ, मस्त बसिन्छ।
अनि अलिकति एडिट गर्ने गर्छु होला म। र अब गाउँतिरको भ्लग अलिकति के छ भनेपछि अलिकति गर्न कस्तो ए गाउँ देखिसकेँ गाइज मैले। जस त्यति धेरै चाहिँ म अलिकति टाइम पनि मिलिरहेको छैन।
ऊ त्यो गाउँ छ, गाउँ गाउँ
उयो तल चिल पनि त्यति त देख्दैन।
गाउँ छ त्यहाँ।
मेरो त्यति धेरै टाइम पनि छैन, लगभग सके जति लाइक भ्लग गरि नै राखेको छु र गर्छु पनि।
त्यति हो।
तपाईँहरूले साथ सपोर्ट दिनु होला गाइज, त्यति नै भन्न चाहेँ।
सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट लाइक सबै।
अहिले चाहिँ टक्क गाउँतिर छिर्दै गाइज।
चिल हेर्नु।
ए सय
अब गाडी एकछिनमा रोकिन्छ होइन। मेरो
अब पुगि नै सक्यो भन्दा पनि हुन्छ।
घर पुगिसक्यो अब।
फाइनली गाउँ छिरियो। आमामामा आफ्नै गाउँमा नि चिन्दैनन् मलाई। दिउँसो आयो टक्क बेलुका आउनु पर्ने। ओए मेरो प्यान्ट अँडाले तैँले। ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
यहाँ रोकिन्छ।
तलै जाने हुन्।
बल गाडु मेरा सामान बाल्टी ल के।
बुझो तपाईँले म समय राखेँ ल।
ल ल।
फाइनली पुगेँ गाइज यहाँसम्म। यहाँ चाहिँ ड्राइभर काकुको घर, त्यही भएर चाहिँ यहीँसम्म लग्नुहुन्छ गाइज। गाउँतिर यहाँभन्दा तल चाहिँ जानु हुँदैन, बाटो बिग्रियो अरे। सकुशल घर पुग्यो गाइज। बाटो पनि देखायो। अब गाउँघरतिर यस्तै हो, अलिक तलसम्म बनाउँछु। गाउँघरतिर गाउँसाउँ मजाले फलाखान गाइज। हामी चाहिँ ऊ त्यहाँबाट गाइज, त्यहाँबाट यहाँ माथिबाट पिँढा हुँदै टक्क गाउँघरतिर यत्तिकै रमाइलो छ गाइज। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र यस्तै हो गाउँघरतिर आउँदाखेरि अलिकति सामानहरू लग्नै पर्छ, लिनै पर्छ। यो चाहिँ अब अलिकति चाहिँ अलिकति भाँडासाँडा राख्न सजिलो हुन्छ नि त, त्यही भएर पनि। यहाँ चाहिँ गाउँको स्कुल देखिरहेछ। यहाँबाट यतिको गाउँ चाहिँ फेरि एक साइडमा पर्छ, मेन बाटो चाहिँ टप टप हुँदै जान्छ क्या। बाटो फेरि गाउँको पछाडिबाट गएको छ क्या, गाउँ अगाडि बाटो पछाडि। त्यो ठिकै पनि हो, पछि समय शाखा लाइनहरू पनि ल्याइहाल्छन् होला। Thank you so much guys. म पनि घर पुग्न आँटिसकेँ। अब गाउँघरतिर यसो होलीसोलीमा भेट्नुपर्छ। यहाँतिर फेरि नेट पनि चल्दैन, डाटा निकाल्नु पर्ने हुन्छ। डाटा निकालेर चलाउन अलिकति लोभ लागिहाल्छ, त्यो हुँदैन पनि। Thank you so much guys, thanks for watching. अब अर्को शनिबार है त।